नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे बालेन शाह र रवि लामिछानेलाई ठूलो सफलता, जताततै छायो खुसियाली। फेरि भर्खरै अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल होवेल काठमाडौँ आइपुगे। कारण यस्तो छ, बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, झोलुङ्गे पुलबाट हाम फालेका किशोरको मृत्यु। रवि लामिछाने र बालेन शाहले एकाएक गरे देशभर यस्तो घोषणा। सत्ताका कारण मधेस केन्द्रित दलको पत्ता साफ यस्तो छ। 2048 देखि 2052 सम्मको चुनावी हिसाब किताब हारको कारणसहित चैत 3 भित्र समीक्षा प्रतिवेदन बुझाउन काङ्ग्रेसको परिपत्र। माथिल्लो तहका नेताबाटै घृणायुक्त अभिव्यक्ति दियो योगेश भट्टराई। युएईका 3 प्रमुख बन्दरगाह खाली गर्न इरानले दियो चेतावनी। गगन थापा हारेकोमा प्रधानमन्त्री कार्की छक्क, कारण यस्तो छ। पहिरोबाट विस्थापितलाई नयाँ घर हस्तान्तरण। जेनजी युवाको हत्यारा नेता पक्राउबारे भर्खरै प्रधानमन्त्री सुशीला कार्कीले नाम सार्वजनिक गर्नुभयो। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन् त यसबारे सब जानकारी। र इरानका नयाँ सर्वोच्च नेता जीवितै रहेकोमा ट्रम्पको आशंका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रुकुम पश्चिममा झोलुङ्गे पुलबाट हाम फालेका एक किशोरको मृत्यु भएको छ। त्रिवेणी गाउँपालिका 10 टोडके घर भई मुसिकोट नगरपालिका 1 बस्दै आएका 17 वर्षीय महेन्द्र ओलीको मृत्यु भएको हो। दिउँसो 3 बजे उनी मुसिकोट 1 बराकुट स्थित झोलुङ्गे पुलबाट हाम फालेका थिए। झन्डै 200 मिटर तल हाम फालेका उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रवक्ता प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिए। महेन्द्र कक्षा 12मा अध्ययनरत थिए। हाम फाल्नु अघि उनले सामाजिक सञ्जालमा स्टार्टर लेखेर घर परिवारसँग माफी मागेका थिए। किशोरले पुलबाट हाम फालेको खबर पाएपछि इन्सपेक्टर पुनको नेतृत्वमा 10 जनाको प्रहरी टोली घटनास्थल पुगेका थिए। महेन्द्रको शव शनिबार नै प्रहरीले अस्पताल पुर्याएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, लालबन्दी नगरपालिका 1 बागबानी स्थित पूर्व पश्चिम लोकमार्गमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँतर्फ गइरहेको लुप 03 001 ख 0430 नम्बरको बसले सोही दिशातर्फ गइरहेको पर 2 03 015 प 3396 नम्बरको मोटरसाइकललाई शनिबार साँझ करिब 7:35 बजे ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरोज राईले जानकारी दिए। दुर्घटनामा मोटरसाइकल चालक पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 1 छपकैया घर भई हाल सर्लाहीको लालबन्दी 1 नवलपुर बस्दै आएका 35 वर्षीय सुनिल महतो गम्भीर घाइते भएका थिए। प्रहरीले घाइते महतोलाई तत्काल एम्बुलेन्स मार्फत उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएकोमा उपचारकै क्रममा शनिबार राति 9 बजे मृत्यु भएको प्रहरी नायक उपरीक्षक राईले जानकारी दिए। दुर्घटनामा संलग्न बस र बस चालक दाङ जिल्ला तुलसीपुर नगरपालिका 9 निवासी 34 वर्षीय गणेश बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय लालबन्दीमा राखिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्की नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा प्रतिनिधि सभा चुनावमा पराजित भएकोमा छक्क परेकी छन्। निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुने लागे पनि थापा भने जित्ने जस्तो आफैलाई लागेको उनले निकटस्थललाई बताएकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा केही सम्पादकहरूसँगको संक्षिप्त भेटमा समेत कार्कीले आफ्नो विश्लेषण सुनाइन्। त्यसअघि प्रधानमन्त्री सचिवालय टिम र आफू निकटस्थललाई पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति थापा पराजय होलान् भन्ने आफूलाई नलागेको सुनाएकी थिइन्। गगन त हार्नु नपर्ने हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरु खुरु घन्टीलाई भोट हालेछन्। भेटमा उनले सम्पादकहरूसँग सुनाएको प्रसङ्ग राख्दै बालुवाटार स्रोतले भन्यो, केही सीमित सम्पादकहरू मात्र बालुवाटारमा बोलाइएको थियो। त्यहाँ प्रधानमन्त्रीका सचिवालय सदस्य समेत थिए। एमाले अध्यक्ष ओलीलाई भने आफूले पनि तपाई झापा 5 बाट जित्नुहुन्छ भनेर पहिले नै भनेको पनि उनले बताएको प्रसङ्ग त्यहाँ उठेको थियो। माहौल हेर्दा त्यहाँ ओलीले जित्लान् जस्तो लागेको र तपाईँले जित्नुहुन्छ भनेर मैले ओलीलाई भनेको थिएँ। ओलीले पनि आफू जित्छु नै भनेका थिए, तर बालेनले जिते, उनी राम्रा मान्छे हुन्, जितेर आएका छन्, अब सबैले सहयोग गर्नुपर्छ। प्रधानमन्त्री कार्कीको ब्रिफिङ उद्धत गर्दै सचिवालयका एक सदस्यले जानकारी दिए। ओली आफू जित्नेमा ढुक्क नबनाइएको भए चुनावमा सजिलै सहभागी हुन तयार नभएको पनि त्यस क्रममा जानकारी गराइएको थियो। स्रोतका अनुसार झापा 5बाट नेपाली सेना र प्रहरीको गोप्य रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह कम्तीमा 50,000 मतसहित विजयी हुने उल्लेख गरिएको थियो र त्यो रिपोर्ट प्रधानमन्त्री कार्की समक्ष चुनावको मिति फागुन 21 भन्दा एक साता अघि नै बुझाइएको थियो। आफू हार्ने चुनावमा ओली कसरी सहभागी भए भन्ने सम्पादकहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले भनेकी थिइन्, ओलीलाई हार्दैछौँ भन्ने त कसरी चुनाव हुन सक्थ्यो र जित्दै हुनुहुन्छ भन्ने नै रिपोर्ट भयो नि, तर बालेन राम्रा छन्, उनले राम्रो काम गर्न सक्छन्। झन्डै 2 घण्टाको बसाइमा कार्कीले सर्लाही 4बाट भने काङ्ग्रेसका थापाको पराजय आफूले नसोचेको र परिणामले छक्क पारेको सुनाएकी थिइन्। चुनावका बेला समेत उनले काङ्ग्रेस सभापति थापा भने 5,000 मतले जित्ने आफूलाई लागेको निकटस्थलाई सुनाउँदै आएकी थिइन्। त्यस्तै दर्शकबिन, अमेरिकी सेनाका lieutenant general Joel B Vowell Nepal आइपुगेका छन्। नेपाली सेना र नेपाल स्थित अमेरिकी दूतावासका अधिकारीले केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोवेलको टोलीलाई स्वागत गरेको हो। भ्रमण टोलीको नेतृत्व गर्दै भुटान हुँदै ड्रक एयरबाट उनी 3 दिने भ्रमणका लागि काठमाडौँमा आइपुगेका हुन्। सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने, यो उहाँहरूको पूर्व निर्धारित र नियमित भ्रमण हो। भ्रमणको क्रममा प्रधान सेनापति सहित उच्च पदस्थ अधिकारीसँग भेटवार्ता हुनेछ। भेटमा द्विपक्षीय हित तथा पारदर्शिक सम्बन्धका विषयमा विचार विमर्श हुनेछ। भ्रमण टोलीले पाँचखाल स्थित श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण भ्रमण गर्ने कार्यक्रम तय भएको बस्नेतले बताएका छन्। बिहिबार नयाँ दिल्लीमा भारतीय प्रधान सेनापति उपेन्द्र द्विवेदीसँग भेटवार्ता गरेका उनी भुटान गएका थिए। भोवेल फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन पश्चात नेपाल आउने सबैभन्दा उच्च पदस्थ अमेरिकी सेनाका अधिकारी हुन्। यसअघि उनी फागुन 1 गते अमेरिकी इन्डो प्यासिफिक कमान्डका जनरल सामुएल जे पापारो नेपाल आएका थिए। बाँकी अपडेट